हुम्लाको खार्पुनाथ गाउँपालिका वडा नम्बर 5 मा गाउँमा आएको विकास बजेट तर योजना जनताको हातमा पुग्यो कि आफ्नै परिवारको घरभित्र पुग्यो, आज हामी तपाईहरूलाई देखाउनेछौँ। भिडियोलाई स्किप नगरी हेर्नुहोला, किनभने तपाईहरूको वडामा पनि यस्तै अनियमितता भएको हुनसक्छ। यदि एउटै वडाका योजनामा बारम्बार श्रीमती, बहिनी, ज्वाइँ, बुबासम्म उपभोक्ता समिति बनेका छन् भने त्यो विकास हो कि सेटिङ हो? त्यो वडामा अरू सक्षम कोही पनि छैनन् र? हुम्लाको खार्पुनाथ गाउँपालिका वडा नम्बर 5 को दुर्पा गाउँबाट हामीसम्म एउटा गम्भीर भिडियो र उजुरी आइपुगेको छ। सोही गाउँका वडा सदस्य जनकबहादुर ऐडी र त्यहाँका स्थानीय बासिन्दाहरूले हामीलाई भिडियो पठाउँदै वडा सदस्य सूर्यबहादुर ऐडीमाथि गम्भीर आरोप लगाएका छन्। सबैभन्दा पहिला यो भिडियो हेर्नुहोस्।
एकै त्यो सदस्य नि, यो गाउँमा दुईवटा सदस्य छ। 5 नम्बर वडामा चारजना सदस्यमा दुई सदस्य दुर्पा, एक ताक्ला, एक याङचु। त्यहाँ छ, म पनि सदस्य हुँ, मेरो नाम जनकबहादुर ऐडी, म पनि सदस्य हुँ। एउटा के भन्छ त्यो समाज भन्दा नि एउटा फाइलमा म मात्रै सदस्य मात्रै भयो कि कार्यान्वयनमा काहीँ पनि जानकारी नहुने। यो निवेदन पेस गर्नु कारण के छ भन्दाखेरिमा वडा सदस्य पहिलेदेखि काम गरी यो व्यक्तिगत जस्तो काम भयो क्या। ओग्रानदेखि कोलेगाउँदेखि ओग्रानसम्म बाटो 3 लाख व्यक्तिगत भन्दा पनि आफैले काम नगरिकन आफै खाएको। समितिदेखि जोइ छी कि कोही छी कि त्यहाँ भित्तै क्या छ, त्यो त्यहाँ भित्तै छ, त्यो फाइल भित्तै छ घर परिवारको। त्यहाँबाट आयो दुर्पा जाटमेरा खोलादेखि दुर्पासम्मको बाटो, त्यो बाटोमा ऊ ज्वाइँ अध्यक्ष, भाइ सचिव, जाटमेरा खोलादेखि दुर्पासम्म बाटो 15 लाख। त्यहाँ त्यो घर परिवार आफै राखिया छ। त्यहाँबाट श्री इल्सा नौताराको भवन 26 लाख, त्यहाँमा बुवा उपाध्यक्ष राख्यो ऊ सदस्यज्यूले। त्यो भयो। अहिले हालको खार्पुदेखि भीमदुलासम्म घोरेटो बाटो को 20 लाख, त्यहाँ पनि जोइ अध्यक्ष, बहिनी सचिव, बौरानी कोषाध्यक्ष हो, त्यो राखेर सदस्य भएर यसरी आफ्नो घर परिवार राख्न पाउँछ कि पाउँदैन?
स्थानीय र वडा सदस्य जनकबहादुर ऐडीको आरोप अनुसार वडा नम्बर 5 मा सञ्चालन भएका धेरै योजनाहरूमा उपभोक्ता समिति गठन गर्दा गाउँका मानिससँग कुनै पनि छलफल नै नगरिकन र सूर्यबहादुर ऐडीले आफ्नै श्रीमती, बुबा, ज्वाइँ, बहिनी लगायत आफन्तहरूलाई अध्यक्ष, सचिव र कोषाध्यक्ष बनाएको दावी गरिएको छ। स्थानीयहरूको अनुसार योजनामा आएका बजेट अनुसार काम नभएको र धेरै ठाउँमा कामभन्दा कागज बढी बलियो बनाइएको आशंका गरिएको छ। स्थानीयवासीहरूका अनुसार उपभोक्ता समिति बनेपछि गाउँका नागरिक र वडा सदस्य जनकबहादुर ऐडीले आफन्त राखेर बनाइएको उपभोक्ता समितिको सम्झौता रद्द गरियोस् भन्दै डिभिजन वन कार्यालय हुम्लामा सामूहिक निवेदन समेत दिएका थिए। तर स्थानीयको भनाइअनुसार उक्त निवेदनमाथि सुनवाई नगरी फिर्ता पठाइएको थियो। त्यसपछि मात्रै आफूहरू मिडियासम्म पुग्न बाध्य भएको उनीहरू बताउँछन्। स्थानीयको आरोप अनुसार यो विवाद एउटा योजनाको मात्र होइन, वडा नम्बर 5 का धेरै योजनाहरूमा सूर्यबहादुर ऐडीले आफू निकटलाई उपभोक्ता समितिमा राखेको, योजनाहरूमा पारदर्शिता नभएको र बजेट दुरुपयोग भएको आरोप स्थानीयहरूले लगाएका छन्। यस विषयमा हामीले आफै तथ्य बुझ्ने प्रयास गरेका छौँ। हामीले वडा अध्यक्ष भरतजङ साई, आरोपित वडा सदस्य सूर्यबहादुर ऐडी र डिभिजन वन कार्यालय हुम्लाका प्रमुखसँग प्रत्यक्ष फोन संवाद गरेका छौँ र ती सबै कुराकानीलाई प्रमाणका रूपमा सुरक्षित समेत राखेका छौँ। डिभिजन वन कार्यालय हुम्लाका प्रमुखसँग भएका कुराकानीमा उपभोक्ता समिति गठन गर्दा वडा अध्यक्ष र सूर्यबहादुर ऐडीको प्रत्यक्ष संलग्न रहेको जानकारी हामीले पाएका छौँ। वन डिभिजन कार्यालय प्रमुखका अनुसार उपभोक्ता समिति गठन भइसकेपछि मात्रै अर्को वडा सदस्यले विरोध जनाएको बताइएको छ। तर अर्कोतर्फ वडा अध्यक्षले भने हामीसँगको संवादमा उपभोक्ता समिति गठन सम्बन्धी कुनै पनि सम्झौता नै भएको छैन भन्ने जानकारी दिनुभएको छ। साथै दुईजना सदस्यको रिसिभीका कारण यो विवाद सिर्जना गरिएको उहाँको दाबी छ। र वडा अध्यक्षको यो भनाइपछि हामीले पुनः डिभिजन वन कार्यालयसँग बुझ्दा उपभोक्ता समिति गठन प्रक्रिया पहिल्यै सम्पन्न भएको र त्यसमा वडा अध्यक्ष तथा सदस्य सूर्यबहादुर ऐडीको सहभागिता रहेको र वडाकै सिफारिसबाट उक्त समितिको सम्झौता गरेको पुष्टि हुने विवरण समेत हामीले प्राप्त गरेका छौँ। खैर, सत्य के हो, हामीसँग सबै प्रमाण र संवादहरू सुरक्षित छन्, त्यो हामी सार्वजनिक गर्ने नै छौँ। अहिले स्थानीयवासीहरूले यस विषयमा निष्पक्ष छानबिन हुनुपर्ने माग गरिरहेका छन्। उक्त सम्झौता रद्द हुनुपर्ने माग गरिरहेका छन्। उनीहरूको भनाइ छ, गाउँमा आएको विकास बजेट जनताको लागि खर्च हुनुपर्ने हो, तर योजना सीमित व्यक्तिको नियन्त्रणमा पुगेपछि सर्वसाधारण अन्यायमा परेका छन्।
र हामीले वडा अध्यक्षसँग भएको संवाद, आरोपित वडा सदस्य सूर्यबहादुर ऐडीसँग भएको कुराकानी, डिभिजन वन कार्यालय हुम्लाका प्रमुखसँग भएको फोन संवाद तथा यस विषयसँग सम्बन्धित प्रमाणहरू सुरक्षित राखेका छौँ। यी प्रमाण र तथ्य हामी केही दिनभित्रै सार्वजनिक गर्नेछौँ ताकि यो विषयको वास्तविकता जनता सामु स्पष्ट रूपमा आउन सकोस्। सत्य तथ्य के हो जनताले बुझ्न सकुन्, को सही को गलत पनि जनताले नै छुट्याउन सकुन् भन्ने उद्देश्यका साथ सबै प्रमाण सहितको भिडियो भोलि ल्याउनेछौँ। त्यसको लागि फलो गर्नु भएको छैन भने हामीलाई फलो गर्नुहोला र यो विषयमा आधारित केही सुझाव र विचार राख्न चाहनुहुन्छ भने कमेन्टमा राख्नुहोला। अहिलेका लागि बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।